यहाँ यो देउराली भन्ने ठाउँमा आइरहेको चाहिँ छु। यो देउरालीको यो भ्यू पोइन्ट, यो घान्द्रुकबाट बनठाटे हुँदै देउराली आइसकेपछि यो देउराली यहाँबाट त्यस्तै 20-25 मिनटमा यो बाटो जो ट्रेकिङ रोडबाट यहाँ चाहिँ आउन सकिँदो रहेछ। र यो अलिकति ओझेलमा परेको रहेछ, जस्तो अब 30 मिटर मात्र फरक रहेछ। यसको 3180 यसको हाइट रहेछ भने उता पुन हिलको 3210 थियो भनेपछि जम्मा 30 मिटरको मात्र फरक रहेछ। र जति पुन हिल फेमस भयो यो फेमस भएन, नभएको रहेछ। सायद प्रचार प्रसारको कमीले हो र। अनि नेपालीहरू जति पनि विदेशीहरूले छ जसले पनि पुन हिल भनेर भन्ने, तर यसको नाम चाहिँ नलिने, यो गुरुङ भिलेज, यो देउराली भनेको नाम, देउरालीको यो भ्यू पोइन्ट यसरी नभनेको कारणले, प्रचार प्रसार नआएको कारणले गर्दाखेरि यो ओझेलमा परेको। यो पनि हेर्न पर्ने ठाउँै रहेछ। यसबाट पनि यो मान्छेहरू जुन ट्रेकिङ गरेर हिँड्दै हिँड्दै आइसकेपछि यहाँ चाहिँ यो देउरालीमा यहाँ बसोबास गर्छन्। यहाँ लजहरू चाहिँ छ, 3-4वटा लजहरू। अनि ती मान्छेहरू अनि यहाँ आएर हेर्ने गर्दो रहेछन् बिहानै। तीमध्ये हामी पनि पऱ्यौँ, हामी पनि आएर यहाँ अवलोकन गऱ्यौँ। तर एउटा अलिकति दुर्भाग्य, अलिकति मौसम क्लियर चाहिँ हुन चाहिँ सकेन। हामी सनराइज भइसकेपछि मात्र चाहिँ आयौँ। यहाँको जाडोले अनि यहाँको एकदम हामीले यहाँ ठाउँ ठाउँमै हिउँहरू पनि अझै जमिरहेको हामीले देख्न चाहिँ सक्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू जब ट्रेकिङ आउनुहुन्छ र विदेशीहरूलाई लिएर जब ट्रेकिङ गाइडहरू तपाईँ आउनुहुन्छ, कृपया यहाँ पनि यसो भेटघाट गराएर यसको पनि प्रचार प्रसार गरिदिनु होला। कारण किनभने यो ट्रेकिङ रोडबाट मैले अघि नै भनिहालेँ 20-25 मिनट यहाँ आइन्छ होइन, यहाँ हेरेर पछि पुन हिलतिर जान सकिन्छ। यहाँको एउटा विशेषता भनेको यहाँ चाहिँ फ्री चाहिँ छ, कुनै विथआउट कोस्ट, केही प्राइस दिनु पर्दैन। तपाईँ फ्रीमा, तपाईँ पुन हिल जानु भने तपाईँले 100 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ त्यहाँ गएर हेरेको। यहाँ चाहिँ फ्रीमा चाहिँ छ, त्यति हो। 30 मिटर यो कम्ती चाहिँ छ पुन हिलको तुलनामा। अरू सबै हो, सनराइज देख्ने, यता उता देख्ने सबै त्यहीँ नै त्यही हो। र यहाँ को भनेको म अहिलेलाई यति नै भन्न चाहन्छु। यहाँ एउटा टावर भ्यू पनि यहाँ चाहिँ छ र यता साइडतिर चाहिँ जङ्गल चाहिँ छ र यता साइडतिर यो तल खोँच चाहिँ यो ट्रेकिङ रोड अनि होटलहरू भयो। र अब हामी यहाँबाट फर्कन्छौँ। हस् त, म आजलाई देउरालीको बारेमा यति नै भन्न चाहेँ। हस् त, यति भन्दै म बिदा हुन्छु। हस्, जय मसीह, नमस्ते।